आजको क्लासमा हामीहरू बाइबल, ग्रिकमा बाइबल कसरी कनिकुथी पढ्ने भएर हेर्नेछौँ है त। बाइबललाई तपाईँहरूलाई मैले डाउनलोड गर्नु भनेर भनेको सफ्टवेयर अथवा एप्स डाउनलोड गरेको छ कि छैन त्यो तपाईँले हेर्नुहोला र त्यो गर्नुपर्छ र त्यो चाहिँ म तपाईँलाई देखाउँछु अनि यसले हामीलाई अभ्यास गर्नलाई सहायता गर्नेछ। हुन्छ, म त्यहाँ जाँदैछु। हुन्छ, यो स्क्रिनसटमा हामी जानेछौँ। ओके, मैले अस्ति नै भनिसकेको छु यो डाउनलोड गर्नु, यो सफ्टवेयर डाउनलोड गर्नु भनेर भनिसकेको छु। सायद गरेको होला। यो सायद केमा छ त भन्दाखेरि यसको नाम चाहिँ छ यहाँनिर interlinear scripture analyzer 3 beta basic भन्ने हुन्छ। यो तपाईँ टिपेर राख्नु त, सबैजना टिपेर राख्नु। इन्टरलिनियर स्क्रिप्चर एनालाइजर यहाँ माथि छ, interlinear scripture analyzer 3 beta, 3 beta ब्राकेटमा बेसिक। अनि हो, यो चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। ओके, अब त्यति भइसकेपछि हामीहरूलाई यसले कसरी सहायता गर्छ त, पढ्नको लागि कसरी सहायता गर्छ, पहिला हामी हेरौँ। तपाईँले अब न्यू टेस्टामेन्ट हेर्ने कि ओल्ड टेस्टामेन्ट हेर्ने अथवा पुरानो नियम र नयाँ नियम भन्ने हुन्छ। यहाँ छ ओल्ड टेस्टामेन्ट भन्ने, पुरानो नियम यहाँ छ। यहाँ पुरानो नियम तपाईँले क्लिक गर्न सकिन्छ। क्लिक गरेपछि सबै पुरानो नियमहरू आउँछ। यो सबै पुरानो नियमहरू आयो होइन। पुरानो नियम आएपछि अब तपाईँ केलाई हेर्ने, जस्तो अब जेनेसिसलाई हेर्ने भने जेनेसिसलाई क्लिक गरेपछि नम्बर आउँछ। नम्बर आएपछि यो च्याप्टर हो, सुरुमा आउने यो एक च्याप्टरलाई हेरौँ, एक अध्यायलाई हेर्दाखेरि अब त्यसमा आउँछ फेरि पद। अब कुन पदलाई हेर्ने, एकै पदलाई हेरौँ। एकै पदलाई हामीले हेर्दा यहाँ एक पद आयो, एक पद आयो। यो अहिले हामीले हेर्दैनौँ तर उदाहरण मात्रै देखाएको यो एक पद हो। In the beginning Elohim created the heavens and the earth भनेर। यो चाहिँ पुरानो नियमको हो, हिब्रू भाषामा छ होइन। तर अब हामीलाई चाहिँ ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट हेर्नुपर्छ।
राजा।
न्यू टेस्टामेन्टको हामीले के हेरौँ त भन्दा प्रायः जसो हामी जोन र जोन यूहन्नाको एक अध्याय, एक अध्यायको एक पद हामीले हेऱ्यौँ भने एक पद आयो। एक पदमा के भन्यो त भन्दा यो सबै अब ग्रीक भाषामा आयो, ग्रीक भाषा प्लस इङ्ग्लिसमा आयो। यसरी तपाईँले के गर्न सकिन्छ त भन्दाखेरि आफूले चाहेको निकाल्नलाई सजिलो पर्छ। फेरि अब अर्को निकाल्न यसमा चाहिँ के छ, सानो अक्षर छ होइन। सानो अक्षर छ भने यो सानो अक्षरलाई मलाई त देख्न अलिक गाह्रो पर्छ, त्यसकारण यो सानो अक्षरलाई ठुलो कसरी बनाउने त भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, यहाँ प्लस चिन्ह छ। यो प्लस चिन्हमा थिचिदिनु भयो भने यो ठुलो हुन्छ, अझै थिचिदिनु भयो भने अझै ठुलो हुन्छ होइन, अझै थिच्यो भने अझै ठुलो हुन्छ। अब जति थिच्यो त्यति ठुलो हुन्छ। तर यहाँ चाहिँ के आयो त भन्दा विभिन्न किसिमको बाइबलका भर्सनहरू, कोही न्यू किङ जेम्स भर्सनको आउँछ भने कोही के को आउँछ, विभिन्न किसिमको आउँछ। तर हामीलाई कुन चाहिने हो त्यो मात्रै हामीले हेर्नुपर्छ। अब सानो पार्नु पर्यो भने माइनस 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 थिच्यो। अब एउटा पद अनि एउटा पदको यहाँदेखि यहाँसम्मको पदको ग्रीक भाषामा यहाँदेखि यहाँसम्म आएको छ। बुझिरहेछ नि? ओके, अब त्यसो भइसकेपछि अब हामीले अर्को के गर्न सक्छौँ त भन्दाखेरि एनटी भयो। त्यसपछि आएर त्यहाँ अब यी नम्बरहरू दिएका छन्, यी नम्बरहरू दिएका छन्, यहाँ यी नम्बरहरू दिएका छन्। अनि यसमा चाहिँ यिनीहरूको मिनिङहरू के हो भन्ने कुराहरू हेर्नको लागि जस्तो स्ट्रङ नम्बर हुन्छ, स्ट्रङ नम्बर यहाँ आउँछ होइन, स्ट्रङ नम्बर त्यहाँ आउँछ। स्ट्रङ नम्बर भनेको त्यसको ग्रिकको अक्षरको मिनिङ के हो भन्ने कुराहरू यसमा आउँछ। तर यसैमा पनि गर्न सकिन्छ। जस्तो अब हेर्नुहोस् है, यहाँ तपाईँले हेर्नुहोस् कि इङ्ग्लिसमा in the beginning was the word and the word was towards God and God was the word. अब तपाईँलाई थोरै कुरामा चाहिँ यहाँ अलिकति बताउँछु। अस्ति मैले आर्टिकलहरू पनि पढाएको थिएँ। आर्टिकल भनेको के हो त भन्दाखेरि तपाईँको जुन प्रकारको तोकेको जुन भन्ने हुन्छ नि, यो त्यो भन्ने सर्वनामहरू, त्यो आर्टिकलहरू पढाएको थिएँ। र अब हेर्नुहोस् यहाँ द कतिवटा, the article हो नि त, द भनेको त्यो अथवा यो भन्छ त्यसले। यहाँ हेर्नुहोस् द कतिवटा छ, द एउटा छ, के को अगाडि छ, बिगिनिङको अगाडि छ। अनि त्यसपछि अर्को पनि द छ, वर्डको अगाडि द छ, अर्को द छ, फेरि वर्डको अगाडि द छ, फेरि अर्को के छ त भन्दा अर्को द छ, फेरि वर्डको अगाडि द छ। हेर्नुहोस् यसको अर्थ के हो त भन्दा जहाँ जहाँ द छ त्यहाँ त्यहाँ के हुन्छ भने तोकेर भनेको चिज हो। जस्तो कि उदाहरणको लागि the mountain भन्यो भने चाहिँ के हुन्छ भने त्यो एउटा यस्तो माउन्टेन रहेछ जुन चाहिँ तोकेर भनिएको छ। जस्तो कि उदाहरणको लागि the Mount Everest, Mount एभरेस्टको अगाडि द किन आयो त भन्दा तोकेर भनिएको। अनि अर्को कुरा के आउँछ भने there are many hills भनौँ भने त्यहाँ थुप्रै पहाडहरू छन् भन्यो भने चाहिँ एउटा मात्रै पहाडलाई जनाएन, कुन चाहिँलाई जनायो जनायो थाहा छैन, तर पहाड चाहिँ जनायो। तर the hill भन्यो भने चाहिँ के जनायो त भन्दाखेरि ठ्याक्कै ती धेरै पहाडहरूमध्ये एउटालाई तोकेको छ, कुन चाहिँलाई तोकेको छ अब त्यसभन्दा पछि भन्दाखेरि त्यो चाहिँ प्रसङ्गले थाहा हुन्छ। बुझ्नुभयो नि त्यो कुरा? तपाईँले यो कुरा अलिकति बुझ्नुहोस्। के त इन्डिकेट भनेको के रहेछ त भन्दाखेरि the Mount Everest भनेको के रहेछ, the Mount Everest. बुझे बुझेन? म देखिरहेको छु सबैलाई। The Mount Everest भनेको के रहेछ त भन्दा एउटा मात्रै, there is only one Mount Everest, अर्को कोही छैन। त्यस्तै गरिकन there are many hills भन्यो भने त्यहाँ थुप्रै पहाडहरू छन् भन्यो भने चाहिँ थुप्रै पहाडलाई जनायो, कुन कुनलाई जनायो थाहा छैन। तर the hill मात्रै भन्यो भने के जनायो त भन्दा थुप्रै पहाडहरूको बिचमा एउटा चिजलाई जनायो, एउटा पहाडलाई जनायो, तोकेर जनायो। यो कुरा हामीले बुझ्नुपर्छ पहिला। द भनिसकेपछि इन्डिकेटेड हुन्छ त्यो। त्यो चाहिँ आर्टिकल भनेको मतलब के हो त भन्दाखेरि नेपाली भाषामा पनि त्यो मान्छे यो मान्छे भनेर भन्यो भने चाहिँ एउटै त्यो तोकेको मान्छे हो नि। मान्छेहरू मात्रै भन्यो भने के हुन्छ भने को मान्छे को मान्छे थाहा छैन, होइन? त्यसले गर्दाखेरि यो कुरा बाइबलमा एकदमै हामीले हेर्नुपर्छ। र अब यहाँ चाहिँ किन यो कुरा भनिरहेको छु त मैले भनेदेखि बाइबलमा त्यसले ठुलो भूमिका खेल्छ। अहिले म ग्रीक कुराहरू ल्याउँदै त्यसको इङ्ग्लिसमा पनि कुरा ल्याउँदै त्यति कुरा बताउन खोज्दैछु यहाँ यसबाट। अब यहाँ के भन्छ त भन्दाखेरि ग्रिकमा भन्दा इन आर्चे कसरी पढ्ने त? अब यहीँ छ नि तलतिर होइन, जे भन्नुपर्ने हो स्पेलिङ छ यहाँ माथि, प्रोनाउन्सिएसन यहाँ माथि छ, त्यसको इङ्ग्लिस नै यहाँ छ होइन, त्यो के हो भन्ने कुरा यहाँ छ, त्यसको पार्सिङ यहाँ छ। एकदम सजिलो छ है, यो युज गर्ने मात्रै तपाईँलाई सजिलो हुनु पर्यो। अब यसलाई के इन आर्चे इन होलोगस काई होलोगस, यहीँ त यहीँ छ है, इन आर्चे इन होलोगस काई होलोगस इन प्रोस्टोन्थियोन काई थियोस इन होलोगस। ओके, अब अहिले हामी यतिमा जाउँ। अब यसमा हामी फेरि के हेर्नु, इन भनेको चाहिँ के हो त भन्दाखेरि इनलाई हामी जाउँ। इन भनेपछि के हो त भन्दा यहाँ तल दिएको छ, इन भनेको के हो? प्रिपोजिसन हो भनेर यहाँ दियो। इन भनेको प्रिपोजिसन हो। यसको रोल नम्बर छ G1722। ग्रिकमा 1722 तपाईँले गुगलमा हान्नुभयो भने पनि G1722 गुगलमा हान्नुभयो भने पनि तपाईँलाई त्यसको बारेमा पुरै डिटेलमा दिन्छ। त्यसकारण G1722 भन्ने अर्को शब्द कुनै पनि हुँदैन, यही एउटा मात्रै हो। तर यो के हो त? इन भनेको के हो त? इन इङ्ग्लिसमा पनि इन, यो प्रिपोजिसन हो, प्रिपोजिसन। ओके, अब यसरी हामीले बुझ्नुपर्छ। ओके, आर्चे भनेको के हो त भन्दा आर्चे भनेपछि यहाँ अल्फा अनि रो अनि क्षे अनि हे छ, एनआरचे एटा, अनि त्यस्तै गर्दा एनआरचे भयो। र यो चाहिँ के हो त भन्दा इन आर्चे भनेको के रहेछ त भन्दाखेरि ओरिजिनल, डुप्लिकेट होइन है, ओरिजिनल भनेको सबैभन्दा सुरुको, सबैभन्दा सुरुमा बनाएकोलाई के भन्छ? आर्चे भन्छ। यो चाहिँ के रहेछ त भन्दा कसले लिभ गर्यो? ओके, कसले लिभ गर्यो केही छैन। ओके, अब यसमा चाहिँ आर्चे भनेको ओरिजिनल, ओरिजिनल भनेको यसको चाहिँ के हो त? यो जस्तो यो प्रिपोजिसन भनेको जस्तै यो चाहिँ के हो त भन्दा नाउन हो। एन भनेको छ नाउन, अनि त्यसपछि के आउँछ डिएटी भनेको dative voice, dative case, dative case. अब केस, अब तपाईँले यसको अर्थ जस्तो वचनै बनाउन लागेछ भने यसको अब यहाँ अब अलि धेरै छ नि त कुराहरू गर्नुपर्ने। यो नाउन रहेछ होइन, डेटिभ केसमा रहेछ। अब डेटिभ केसले के भन्छ? डेटिभ केसको मतलब के हो त? यहाँ डेटिभ राखेको हुनाले यसको मतलब के हुन्छ त यसले भन्ने कुरो त यहाँ छैन हो। त्यो चाहिँ कहाँ पाउँछ त भन्दा मैले पढाएको लेसनमा पाउँछ। अब बुझ्नुभयो नि, अब लेसनमा अब डेटिभ केस, यहाँ डेटिभ छ, डेटिभ केस नाउन भनेपछि त बुझिहाल्यो नाउन। डेटिभ केसले चाहिँ के, यस्तो डेटिभ केस भयो भने के हुन्छ भन्ने कुरो त थाहा छैन नि। यहाँ डेटिभ केस होइन, थाहा छैन भने तपाईँले के गर्नु पर्यो, हाम्रो केस जुन पढाइ विषय अथवा तपाईँको नोट हेर्नु पर्यो, केस कहाँ पढाएको छ, केसको हेर्नु पर्यो नोटमा। त्यहाँ हेर्दाखेरि हो यो केसले चाहिँ के भन्छ, डेटिभ केस भनेको के हो, नोमिनेटिभ केस, डेटिभ केस अनि भनेर भोकेटिभ केस, यस्तो केसहरू हामीले धेरै हेरेका थियौँ नि, चारवटा केस खास गरी। यो केसको मतलब चाहिँ के रहेछ त, डेटिभ केसको मतलब चाहिँ भनेर चाहिँ तपाईँलाई पटक पटक भनेको छ। त्यो तपाईँले हेर्नुहोस्। अब डेटिभ केस हो, त्यहाँबाट अनि के गर्नुहोस् त भने यसको मतलब नाउन रहेछ, डेटिभ केस रहेछ भनेपछि अर्थ खुल्यो नि त अलि बढ्ता। त्यसपछि यो कतिजनासँग सम्बन्धित रहेछ भन्दाखेरि यहाँ यो नम्बर सिङ्गुलर रहेछ। यो चाहिँ कतिजनाले प्रयोग गर्दो रहेछ, कतिजनाले काम गरेको रहेछ सुरुमा सिङ्गुलर, एकजनाले मात्रै, त्यहाँ धेरैजना मिलेर गरेको होइन रहेछ होइन। अनि त्यस्तै गरिकन एफ भनेको के हो त भन्दाखेरि मेल हो कि फिमेल हो त भन्दा फिमेल रहेछ यो। भनेपछि यो फिमेल भयो होइन, मस्कुलिन फेमिनिन, फेमिनिन भनेर भन्दो रहेछ यसबाट। त्यस कारणले अब तपाईँले यिनीहरूको अर्थ के हो त, अब खास गरी पत्ता लगाउनु पर्ने कुरा, यसको अर्थ के हो त, नाउन हुँदा के हुन्छ, डेटिभ केस हुँदा के हुन्छ, सिङ्गुलरको अर्थ के हुन्छ, फेमिनिनको अर्थ के हुन्छ, यो चाहिँ कहाँबाट पाउँछ त भन्दा हामीले अहिले पढाएको नोटबाट पाउँछ। त्यस कारण तपाईँलाई नोट त कण्ठ छैन, एनको अर्थ, डेटिभको यो डिएटीको अर्थ, यिनीहरूको अर्थ त थाहा छैन। अब के गर्ने होला? अब चाहिँ तपाईँले के गर्नु पर्यो, कण्ठ छैन तर नोट पल्टाउनु पर्यो, नोट पल्टाउनु पर्यो। के नोट पल्टाउनु पर्यो? डेटिभ केस नाउन पल्टाउनु पर्यो, केसको पल्टाउनु पर्यो, सिङ्गुलर, अनि यो चाहिँ के भन्छ त भन्दाखेरि प्लुरल, के भन्छ फेमिनिन हो कि मस्कुलिन हो, जेन्डर, त्यो पत्ता लगाउनु पर्यो। त्यसपछि आएर गुगल अथवा त्यसपछि आएर यसैमा के हेर्नु पर्यो त भन्दाखेरि G746, 746, यसको रोल नम्बर त्यो थियो इनको भने यसको चाहिँ G746 हो। यसबाट तपाईँले प्रशस्त मात्रामा अब उदाहरण सहितको अर्थ पाउँछ। ओके, त्यसैले गर्दा अब वचन बनाउँदाखेरि तपाईँले व्याख्या गर्दाखेरि यसको अर्थ के रहेछ, यो किन लाग्यो, यिनीहरूको अर्थ, यिनीहरू सबैको अर्थ पत्ता लगाउँदै जाँदा, यिनीहरूको अर्थ एक एक प्याराग्राफमा लेख्दै जाँदा तपाईँको यसको बारेमा व्याख्या भइसक्छ। अनि त्यो ठ्याक्क त्यस्तै मिल्ने बाइबलमा अन्त कहाँ छ हो, त्यो लेख्दै जाँदा, त्यसमा कम्पेयर गरेर लेख्दै जाँदा तपाईँको वचन बन्छ। कसैले पनि तपाईँलाई अम्ला देखाउन मिल सक्दैन, कसैले पनि, किनभने तपाईँले कुनै किसिमको भावनामा भएर अन्दाजमा आफ्नो तरिकाले बाइबलको व्याख्या गरेको हुँदैन। तपाईँले चाहिँ के गरेको हुन्छ, सठिक व्याख्या भन्छ यसलाई। अनि तपाईँले गरेको यो बाइबल प्रचारले के गर्छ त भन्दाखेरि एकदमै तपाईँलाई पनि सन्तुष्टि दिन्छ, मानिसहरूले पनि कुरो बुझ्छन्। ओके, यो कुरो मैले त्यति भने। अब अर्को छ इन, एन आर्चे इन।
बसेर हातेरमा।
यो मुनिको पासवर्ड के हो?
ल ल ल, नबोला एकछिन, ल नबोला है। अब खै मम्मीले सुन्नुपर्ने, छोराहरूले पो सुन्दो रहेछ। तिमीहरू पढ्छ त ग्रीक, सीता खै नि, त्यस्तो भएपछि त अप्ठ्यारो हुन्छ है। ल हामी हेरौँ ल। अब इन भनेपछि फेरि अर्को इन आयो नि। अब यो इन र यो इन फरक छ, हेर्नुहोस् है। यो इन त इन हो तर फरक छ। इन आर्ट चाहिँ इन, यो इन भनेको चाहिँ वाज, फरक छ नि त होइन, उस्तै भनिए तापनि यो चाहिँ फरक हो। यो वाज, वाज भनेपछि अब यसमा पनि छ भर्ब इन्ट्रान्जेटिभ इम्पर्फेक्ट, अनि यो भर्ब थर्ड पर्सन सिङ्गुलर। अनि यी कुराहरू तपाईँले अब बिस्तारै बुझ्नुपर्छ। यो 1 2 3 4 5वटा, यसलाई के भन्छ? पार्सिङ भन्छ। यसको अर्थ के हो त भन्दाखेरि यो वाज, वाज त थियो भने त हो, तर के हो त? थियो त थियो, तर कस्तो थियो, के थियो, थियोको अर्थ के हो? हिजो थियो कि अस्ति थियो कि पहिले थियो कि के थियो? अनि यसको अर्थ के हो त भन्दाखेरि यति धेरै छ। अनि यी सबैको अर्थ तपाईँले खोज्नको लागि नोट पल्टाउनु पर्ने हुन्छ। अनि यसको लागि जुन रोल नम्बर छ, यो रोल नम्बर यहाँ छ। त्यसकै हो भनेको के हो त भन्दा द, हो भनेको द। अब अघि मैले दलाई फोकस गरिराखेको थिएँ। द भनेको के को अगाडि द आयो? लोगस। अब द भन्दाखेरि the logos, the saying, saying भनेको के हो त भन्दाखेरि होलोगस। होलोगस भनेको के हो? होलोगस भनेको के हो त भन्दा लोगस भनेको वचन। अब लोगसलाई पहिला हेरौँ, नाउन होइन, नोमिनेटिभ, सिङ्गुलर अनि मस्कुलिन छ। यसको अर्थ के हो यो तपाईँले खोल्नुपर्ने हुन्छ। अहिले म सबै अर्थ बताउँदिनँ, तपाईँ त्यो सिकाउँदै मात्रै छु कसरी युज गर्ने यसलाई। र अब दलाई चाहिँ अहिले म फोकस गर्दैछु। द, यो द चाहिँ के को अगाडि छ त? लोगसको अगाडि छ। लोगस भनेको के हो त भन्दाखेरि वचन। वचन भनेको के हो त भन्दाखेरि शब्द। शब्द त धेरै हुन्छन्, फेरि पनि हेर्नुहोस् है, शैतानले पनि शब्द बोल्छ, परमेश्वरले पनि शब्द बोल्नुहुन्छ, मानिसले पनि शब्द बोल्छ, तर यो शब्द चाहिँ के शब्द हो? हेर्नुहोस् है, यो शब्द चाहिँ के शब्द हो भन्दाखेरि द लोगस भनेको कारणले यो प्रसङ्गमा के को वचन भनेको हो, त्यसैको भनेको हो भनेको। यो द भनेपछि तोकेर भन नि त, यो चाहिँ के हो? यो बाइबल हो। यो के हो? परमेश्वरको वचन। यो परमेश्वरको वचन हो। त्यस कारणले यहाँको लोगसलाई के भनिएको त भन्दाखेरि सुरुमा के थियो त भन्दाखेरि वचन थियो। त्यो वचन चाहिँ के थियो त भन्दा अर्को कुनै वचन थिएन। हुन त शैतानको वचन थियो होला, तर त्यो खालको कुनै वचन थिएन। त्यो वचन परमेश्वरको वचन हो। द लोगस भनेपछि त्यही नै वचन हो, अर्को वचन होइन। कुन वचन हो त भन्दा परमेश्वर पिताले बोलेकै वचन हो, अरू वचनको कुरा गरेको होइन है भनेको द लोगस भनेको। एन्ड भनेपछि काई, काई भनेपछि के हो त भन्दाखेरि त्यतिले मात्र होइन। अब यो चाहिँ काई भनेको के हो? कन्जक्सन। अब फेरि कन्जक्सनको अर्थ के हुन्छ होइन, बाइबलमा कन्जक्सनको अर्थ के हुन्छ तपाईँले त्यो पनि पत्ता लगाउनु पर्ने हुन्छ। कहाँबाट? नोटबाट पत्ता लगाउनु पर्ने हुन्छ। काई, काई भन्ने बित्तिकै हामीलाई पढ्न त सजिलो भयो नि। काई भनेपछि यो काई रहेछ, तलतिर काई लेखेको छ, काईको अर्थ एन्ड रहेछ। अब तपाईँलाई चाहिँ के भन्ने पत्ता लगाउन नसक्ने कुरा चाहिँ त्यो इङ्ग्लिसभन्दा मुनिको कुरा हो। यही कुरा तपाईँ पत्ता लगाउनलाई पढ्नु परेको। कन्जक्सन, कन्जक्सनको अर्थ के हो त अब यहाँ भन्ने कुराहरू हेर्नको लागि सबभन्दा पहिला कन्जक्सनको अर्थ के हुन्छ, कन्जक्सन आइसकेपछि के के अर्थ हुन्छ ग्रिकमा हो, यही कुराहरू चाहिँ तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। त्यो चाहिँ कहाँबाट? नोटबाट पत्ता लगाउनु पर्ने हुन्छ, यो लेसनबाट, यो लेक्चरबाट पत्ता लगाउनु पर्ने हुन्छ। त्यस्तै गरिकन हो भनेको छ, फेरि हो भने चाहिँ फेरि द आयो। अब चाहिँ भन्न सक्नुहुन्छ नि, द आयो, फेरि केमा द आयो? के को अगाडि द आयो? लोगसको अगाडि द आयो। यसको मतलब के हो त? यो लोगस र यो लोगस एउटै हो कि नै? अब हेर्नुहोस् फेरि यो शब्द र यो शब्द एउटै हो कि होइन? हेर्नुहोस् अब त्यो पनि हुन्छ नि त, किनभने यहाँ चाहिँ तपाईँले बोलेको होला, यो चाहिँ मैले बोलेको होला, हुनसक्छ नि त होइन। यहाँ एकजनाले बोल्यो, यो अर्कोजनाले बोलेको हुनसक्छ। अब हेरौँ सिमिलारिटी छ कि छैन। सिमिलारिटी हेरौँ, लोगस, यहाँ पनि logos, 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 saying, saying, अनि यहाँ छ के छ भन्दा यहाँ छ नाउन, नोमिनेटिभ, सिङ्गुलर, मस्कुलिन। यहाँ पनि नाउन, नोमिनेटिभ, सिङ्गुलर, मस्कुलिन। यहाँ रोल नम्बर छ G3056, G3056 भनिसकेपछि यो एक्ज्याक्टली the same होइन, दुईटा एउटै चिज रहेछ। भनिसकेपछि यो के रहेछ त भन्दाखेरि, यो के रहेछ त भन्दा सुरुमा बोलिएको चिज रहेछ, त्यही शब्द, त्यही वचन यो रहेछ, त्यही वचन यो रहेछ भन्ने कुरा भयो। भनेपछि जसको अगाडि द आउँछ अथवा हो आउँछ अथवा आर्टिकल आउँछ, त्यसले के जनाउनु पर्यो त भन्दाखेरि तोकेको जनाउनु पर्यो। अब जेहोवाका विटनेसहरूले के भन्छन् त भन्दाखेरि यो द उनीहरूले यो द होइन, यहाँ आर्टिकल अर्को पनि हुन्छ। आर्टिकल अर्को के हुन्छ? अ अथवा एन भन्ने आर्टिकल हुन्छ होइन।
एन चाहिँ एइआइओयुमा एन लाग्छ, अरूमा ए लाग्छ होइन, ए एन र द। अब यहाँ चाहिँ यो चाहिँ के भन्छ, ग्रीक बाइबलमा भन्छ यहाँ हो भनेपछि द छ। अब जेहोवाका विटनेसका मानिसहरूले के व्याख्या गरे त यसलाई भन्दाखेरि यो चाहिँ द होइन, यो चाहिँ अ हो, अ ए हो, ए हो भनिसकेपछि के हुन्छ त भन्दाखेरि अ सेइङ, अ सेइङ भनेर भन्छ। अ सेइङ भनिसकेपछि के हुन्छ अब हेर्नुहोस् है यहाँ, अ सेइङ, अ सेइङ, अनि यहाँ अ छ, अ गड। हेर्नुहोस् भनिसकेपछि के हुन्छ त भन्दा यहाँ चाहिँ त्यो सुरुको वचन, सुरुमा बोलिएको वचन के थियो त भन्दाखेरि एउटा वचन थियो, त्यो एउटा वचन हो, त्यो वचन एउटा परमेश्वर, एउटा परमेश्वर भनेको त्यहाँ अर्को पनि थियो नि त परमेश्वर, एउटा परमेश्वर भनिसकेपछि अर्को पनि थियो भने पो एउटा हुन्छ त, अर्को छँदै थिएन, एउटै मात्रै हो भन्दा चाहिँ द हुन्छ। अ भनिसकेपछि दोस्रो पनि आउँछ, वान भनिसकेपछि दोस्रो पनि आउँछ, द भनिसकेपछि दोस्रो आउँदैन भनेर यहाँ अर्थ लाग्छ ग्रामरमा। त्यो चाहिँ युनिभर्सल ग्रामरको ट्रुथ हो, त्यो चाहिँ के हो त भन्दाखेरि सत्य कुरा हो होइन। त्यसले गर्दा जेहोवाका विटनेसहरूले अथवा अरू झुटा शिक्षाहरूले के भन्छन्, यहीँबाट निकाल्छन् के कुरा। यसबाट मान्छेले लगभग पिएचडी पनि गरेका छन्, यतिबाट पनि गरेका छन् पिएचडी मानिसहरूले, थेसिसै लेखेका छन्। त्यो त बुझ्न गाह्रो पर्छ तपाईँहरूलाई, मलाई पनि एकदम, म पनि पढ्छु कहिलेकाहीँ। तर अहिले हामी यति एकदम बेसिक कुराहरू मात्रै हेरौँ कि जेहोवाका विटनेस अथवा झुटा शिक्षाहरूले भन्ने बाइबलमा लेख्ने कुराहरू चाहिँ अ भनेछ यहाँ, a saying and a saying was towards a God भनेर भनेछ, अथवा प्लेसर अथवा मेसेन्जर, थियोन भन्छ नि हो। अब फेरि हामी यता हेरौँ है त, तपाईँले दको कुरा भने द नराख्दाखेरि झुटा शिक्षा हुन्छ। त्यसकारण तपाईँ हामीले दको सट्टा ए राख्यौँ भने झुटा शिक्षा, खतरनाक झुटा शिक्षा आउँछ। अब यो कुरा चर्चमा आउने सर्वसाधारणलाई के थाहा, चर्चमा आउने सर्वसाधारणलाई के मतलब? उनीहरूलाई त भावुक किसिमको वचन दियो भने मनपर्छ। तपाईँ अहिले भावुक भएको छ त, भावनामा बगेको छ त, रुँ रुँ लागेको छ त, हाँसु हाँसु लागेको छ त, दिमाग पो खाँदैछ त होइन र? मण्डलीमा त कसरी मानिसहरूलाई भावुक बनाउने, इमोसनल बनाउने, यो मान्छेले मनपर्छ। त्यसैले गर्दा झुटा शिक्षाहरू के गर्छन्, प्रायः जसो मानिसहरूलाई भावुक बनाउँछन्, इमोसनल बनाउँछन्। अनि मानिसहरूले के भन्छ, आहा आजको वचनले मलाई हृदयमा छोयो, आजको वचनले मलाई साँच्चै नै टच गर्यो, आजको वचन भनेर भन्छन् होइन। तर वास्तवमा भन्यो त्यहाँभित्र के छ भन्दा इमोसनल मात्रै हो, भावनामा मात्रै बगेको हो, त्यो बुझेको त केही छैन। अब तपाईँ हामी चाहिँ फरक, अब तपाईँ हामी चाहिँ फरक। उहाँ त्यहाँ गएर त्यसो नभन्नु नि, अब त्यहाँ हाम्रो लिडरहरूको मात्रै कुरा हो यो चाहिँ। त्यहाँ गएर त्यसो भन्यो भने के हुन्छ, यो घमण्डी भएछ भन्ने हुन्छ, त्यसो नभन्नु। तर हामीहरू चाहिँ के हो त, अब यहाँ हामीहरूले हिसाब गरेको जस्तो आउँदैछ नि त, यहाँ हिसाब पुरै हिसाब गर्दैछौँ। यो दकोलाई नै हामीले यसरी हेर्दैछौँ भनेपछि अब दलाई नै 1 2 3 4वटाबाट हामीले डिभाइड गरेर हेर्छौँ। जस्तो एउटा खसी काटिसकेपछि त्यसको आन्द्रा भुँडी कलेजो फोक्सो सबै छर्लङ छुर्लुङ विभिन्न भाग लगाएको जस्तो यहाँ चाहिँ एउटा दलाई भाग लगाएर हामी हेर्छौँ, अनि पो प्रष्ट देखिन्छ। अझ माइक्रोस्कोपमा हेर्छौँ भनेको जस्तै हो प्रियजनहरू। ओके, हामी कहाँ गएको त? काई हो लोगस, लोगसमा पनि यहाँ के छ? द छ। त्यसकारण यो लोगस र यो लोगस एउटै रहेछ। त्यो चाहिँ के रहेछ त भन्दा सबभन्दा पहिला बोलिएको चिज रहेछ, सबभन्दा पहिला बोलिएको चिज रहेछ। त्यो चाहिँ को रहेछ त? सबभन्दा पहिला बोलिएको चिज को रहेछ त भन्दा एन प्रोस। प्रोस भनेको को रहेछ त? त्यो वचन टुवार्ड्स भनेपछि के रहेछ त भन्दा परमेश्वरतिर, मुखतिर रहेछ, परमेश्वरको मुखतिर। टुवार्ड्स भनेको तिर होइन, कोतिर रहेछ? परमेश्वरतिर रहेछ। टुवार्ड्स भनेपछि तिर रहेछ, कोतिर रहेछ? The थियोन। The थियोन भनेको परमेश्वर। अब परमेश्वर भन्नुहोस् अथवा भगवान भन्नुहोस् अथवा जे भन्नुहोस्, थुप्रै छन् नि त देवताहरू थुप्रै छन् नि त संसारमा, थुप्रै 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 देवताहरू छन्। यतिसम्म कि त्यो बेलामा मान्छेलाई पनि प्रभु भन्थे। अस्ति नै मैले भने अगमवक्ताहरूलाई पनि प्रभु भन्थे, अस्ति मैले भने न्यायाधीशहरूलाई पनि प्रभु भन्थे, होइन? तर त्यो प्रभु चाहिँ थियोन होइन नि त, हो, प्रभु त भन्यो, थियोन होइन। अनि त्यो प्रभु त भन्यो, तर त्यो चाहिँ के भन्दाखेरि एल्सेदाई होइन। प्रभु त भन्यो तर एलोहिम होइन। प्रभु त भन्यो तर यावे होइन। प्रभु त भन्यो मास्टर भनेको आदर गरेको। जस्तो तपाईँहरूले गुरुबा भन्नुहुन्छ, मलाई गुरुबा भन्नुहुन्छ, म गुरु होइन, तर एउटा के भने आदरको साथ भनेको मात्रै, अलिकति सिकाइरहेछ त्यसका मतलब मात्रै भनेको। तर गुरुबा भनेपछि के साँचो गुरु चाहिँ परमेश्वरै हो। तर के त भन्दा जस्तो मानिसलाई हामी भन्छौँ प्रभु भन्दाखेरि थियोन भनेको होइन, भनेको जस्तै गुरुबा भनेपछि जिसस मास्टर भनेको, जिसस टिचर भनेको होइन, भनेको जस्तै त्यो शब्द के शब्द फरक फरक हुन्छ नि त। त्यसैले गर्दा टुवार्ड्स, यो बोल्ने चाहिँ को रहेछ भन्दा टुवार्ड्स, त्यो चाहिँ कोतिर रहेछ। यो टुवार्ड्स भनेको प्रोस, प्रोस भनेको कुन शब्द हो त भन्दाखेरि प्रिपोजिसन, प्रिपोजिसन रहेछ। अब यो प्रिपोजिसन, यहाँ पनि प्रिपोजिसन छ, अब हेर्नुहोस् एउटा, यहाँ पनि प्रिपोजिसन छ, यहाँ पनि प्रिपोजिसन छ। अब हेर्नुहोस् यो प्रिपोजिसन र यो प्रिपोजिसन एउटै हो कि होइन? हेर्नुहोस् अब हो कि होइन? किनभने यहाँ इन छ, यहाँ प्रोस छ, त्यसै पनि एउटै होइन। त्यहाँ चाहिँ इन छ, यहाँ टुवार्ड्स छ, त्यसै पनि होइन। यहाँ चाहिँ प्रिपोजिसन छ, यहाँ प्रिपोजिसन छ, एउटै जातको त हो रहेछ, प्रिपोजिसन रहेछ, तर अर्थ फरक छ कि छैन? यहाँ चाहिँ यसको रोल नम्बर छ 1722, यहाँ चाहिँ नम्बर छ यसको के भने 4314। भनेपछि यो दुईटा फरक फरक चिज हो। प्रिपोजिसन भए पनि यिनीहरूले फरक फरक मिनिङ दिन्छ। अब तपाईँले आफ्नो वचन बनाउँदाखेरि यसलाई र यसलाई पनि तुलना गर्न सकिन्छ। जसरी अघि हामीले लोगसलाई तुलना गर्दा एउटै रहेछ भन्छौँ, जस्तो होलाई तुलना गर्दा एउटै रहेछ भन्छौँ, अनि त्यसै एन्डलाई तुलना गर्दाखेरि यो र यो दुईटा हो, दुईटा होइन एउटै हो भन्छौँ, किनभने एन्डले जोडेको छ भन्छौँ। त्यो थियो र चाहिँ के थियो त भन्दाखेरि टुवार्ड्स भनेपछि चाहिँ कसले बोलेको रहेछ त भन्दा त्यो चाहिँ यस्तो व्यक्तिले बोलेको रहेछ, त्यो को त भन्दा द थियोन रहेछ। द के रहेछ? गड, the God रहेछ। द गड भनेको के रहेछ? अब यहाँ हेर्नुहोस्, द भनेपछि यो र यिनीहरू द एउटै रहेछ होइन? अब एउटै रहेछ कि रहेनछ? द पनि फरक हुन सक्छ है। हेर्नुहोस् द के रहेछ त भन्दाखेरि फरक हुन सक्छ। यो द मा के छ त भन्दाखेरि यो दमा भएको कुछ कुरा यहाँ छ, ठिक्क छ। ओके, यहाँ भएको कुरा यसमा छ कि छैन? छ। भनेपछि द पनि एउटै रहेछ। भनेपछि अब अर्थ के हो त भन्दा यो दले भनेको कुरा, यो दले तोकेको कुरा, यो दले तोकेको कुरा एउटै चिज रहेछ। हेर्नुहोस् है, अब फेरि पनि यो दले के तोक्यो त भन्दाखेरि वचनलाई तोक्यो। यो दले केलाई तोक्यो? वचनलाई तोक्यो। कुन वचनलाई तोक्यो भन्दा यो दले जुन वचनलाई तोक्यो त्यही यसले तोक्यो। भनेपछि यो दले कसलाई तोक्यो? थियोनलाई तोक्यो। यो थियोन चाहिँ को रहेछ भन्दाखेरि यही लोगस चाहिँ यो थियोन रहेछ। एउटाले तोक्यो नि त होइन, अर्को त आएन त्यहाँ। अब त्यस कारणले गर्दाखेरि यहाँ के हो त भन्दाखेरि त्यो लोगस छ, लोगस चाहिँ के भयो त भन्दा प्रोस टुवार्ड्स the God होइन, थियोन भनेर चाहिँ भन्यो। त्यस्तै गरिकन अब अर्को छ काई एन्ड। त्यतिले मात्रै हुँदैन, त्यो चाहिँ के हो त भन्दा थप अर्को पनि हो भन्दैछ। के हो त भन्दा थियोस। त्यो चाहिँ के हो त भन्दा थियोस भनेको त भन्दाखेरि गड हो भन्यो। यो गड र यो गड एउटै हो, तर एउटामा द छ, एउटामा द छैन। अब हेर्नुहोस् के हो त, एउटामा द छ, एउटामा द छैन। भनिसकेपछि के भन्न खोजेको त भन्दाखेरि यहाँको दले तोकेको कुरा लोगस, यो दले तोकेको कुरा लोगस, यो दले तोकेको कुरा थियोन त्यो एउटै रहेछ। हो, त्यही नै थियोन चाहिँ कहाँबाट आयो त भन्दाखेरि गडबाट आयो, थियोसबाट आयो, गडबाट थियोस आयो। त्यसले गर्दा यसमा के छैन त भन्दाखेरि द छैन। यसको मतलब त्यही वचन त्यही वचन हो, त्यही वचन त्यही परमेश्वर हो, अनि त्यही वचन परमेश्वरबाट आयो भनेर भनिएको। त्यसकारण यहाँनिर के छ, यहाँनिर नोमिनेटिभ केस छ। नोमिनेटिभ केस भनेको के हो? Noun nominative case. यहाँ नोमिनेटिभ केस कहाँ कहाँ छ त भन्दा हेरौँ हामी। नोमिनेटिभ केस धेरैवटा नोमिनेटिभ केस छ, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, कति ठाउँमा नोमिनेटिभ केस छ, यहाँ पनि छ।
ओके, यहाँ पनि छ नोमिनेटिभ केस, यहाँ पनि छ नोमिनेटिभ केस, यहाँ पनि छ नोमिनेटिभ। त यो नोमिनेटिभ केसले के जनाउँछ त भन्दा सब्जेक्ट, सब्जेक्ट जनाउँछ भनेपछि कहाँ कहाँ चाहिँ छ त यो नोमिनेटिभ केस? यो सब्जेक्ट जनाउँछ भने त यहाँ छैन लेखेको, तर नोटमा छ अस्ति पढाएको। नोमिनेटिभ केसले के जनायो त भन्दा सब्जेक्ट जनायो। सब्जेक्ट जनायो भन्नुको मतलब कुन कुनले सब्जेक्ट जनायो? सब्जेक्ट भनेको के हो? कर्ता। कर्ता भनेको के हो? हर्ताकर्ता। हर्ताकर्ता भनेको के हो? काम गर्ने मुख्य व्यक्ति। काम गर्ने मुख्य व्यक्ति चाहिँ को रहेछ त भन्दाखेरि अब हेर्नुहोस्, काम गर्ने मुख्य व्यक्ति को रहेछ? द रहेछ। दसँग जोडिएको लोगस रहेछ, लोगससँग जोडिएको द रहेछ, दसँग जोडिएको लोगस रहेछ, लोगससँग जोडिएको के भन्छ? लोगससँग जोडिएको चाहिँ के रहेछ त भन्दाखेरि यहाँनिर यो गड रहेछ। त्यसकारण गड चाहिँ के रहेछ त भन्दा लोगस, फेरि लोगसमा द रहेछ, त्यहाँ नोमिनेटिभ रहेछ। भनेपछि के रहेछ भन्दा त्यही परमेश्वर नै जताबाट घुमाए पनि त्यही परमेश्वर कर्ता रहेछ। हर्ता कर्ता काम गर्ने वाला चाहिँ को रहेछ भने त्यही एउटै चिज रहेछ जसलाई हामीले सुरुमा द लोगस भनेका थियौँ, द लोगस भनेका थियौँ। त्यसै गर्दाखेरि हामीले यसरी कुराहरू हेर्दछौँ र तपाईँले यसलाई डाउनलोड गरेर ट्राई गर्नु र चाहिँ अनि त्यसरी अर्थ यसरी खोल्दै जानु। अब हामी यहाँ छ थियोस। थियोस भनेको के रहेछ त भन्दा प्लेसर भन्छ नि, गड, गड भनेर भन्छ। यसलाई क्लिक गर्यो भने के आउँछ? यहाँनिर आउँछ, यी अब यी कुराहरू आउँछ। यसलाई क्लिक गर्यो भने पनि त्यही अहिलेको आउँछ। तर के भनेदेखि यसको अर्थ त त्यहाँ खोलेको छैन, हैन? अर्थ त खोलेको छैन है, गड भनेको छ। अब यो गड भनेको के हो त भन्दाखेरि गडको अर्थ दुईटा छ। एउटा गड के छ? ठुलो गड। हेर्नुहोस् है यहाँनिर एउटा गड के छ? ठुलो गड छ, अहिले भर्खर देखाएको थिएँ। एउटा गड, यसको गडको अर्थ के छ? एउटा ठुलो गड छ, एउटा सानो गड छ। ठुलो जी भएको छ, एउटा सानो जी भएको छ। अब यहाँनिर हेर्नुहोस् है, अब गड भनेको के छ त? संसारमा थुप्रै छन्, थुप्रै गड छन्, तर एउटा गड पनि छ। त हामी चाहिँ कसलाई विश्वास गर्छौँ? थुप्रै मध्येकोलाई विश्वास गर्छौँ कि अरू थुप्रोहरूकाहरूलाई कसलाई पनि विश्वास गर्दैनौँ, जम्मा त्यो फरकवाला एउटालाई चाहिँ विश्वास गर्छौँ। अरू सबै एउटै ड्याङका मुलाहरू होलान्, गड एउटा चाहिँ छुट्टै ड्याङको छुट्टै मुला होला। हामी चाहिँ कसलाई विश्वास गर्छौँ? एउटालाई विश्वास गर्छौँ। किनभने गड भन्ने बित्तिकै त्यहाँ बाइबलले के भन्छ? गड्स, धेरै देवताहरू छन्। तर हामी चाहिँ के गर्छौँ? गड्सलाई विश्वास गर्दैनौँ, गड एउटालाई विश्वास गर्छौँ। हामीले विश्वास गर्ने गडलाई के भनेर लेखिएको छ? ठुलो जीबाट लेखिएको हुन्छ। त हामीले विश्वास नगर्ने जति पनि मान्छेलाई, जति पनि ठुल्ठुलो मान्छेलाई, अलिकति शक्तिशाली मान्छेलाई, अलिकति मन परेको मान्छे, त्यस्तो मान्छेहरूलाई पनि मान्छेले त्यो बेला गड भन्छ। अहिले पनि त नेताहरू कति मन परेको नेताहरूलाई मान्छेले के भन्छ त भन्दा यो त हाम्रो भगवानै हो भन्छन्। एउटा भगवान थप्छन् होइन मान्छेले, यो हाम्रो भगवानै हो भन्छन्। किनभने मानिसहरूको सेवा उसले गर्यो। मानिसको सेवा गर्ने मानिसलाई नेपालमै के भन्छन्? यो त हाम्रो भगवानै हो भन्छ। भगवानै हो भन्नुको मतलब के हो त? 33 कोटीमा प्लस 1 गरेको नै भनेको के हो? भगवान जस्तो भन्छन् त? भने छैन। यो फलानु चाहिँ हाम्रो भगवान जस्तो हो भन्छन्? भन्दैन। यो हाम्रो त फलानु चाहिँ भगवानै हो नै भनेको के हो त भन्दा हो त्यहाँनिर द भनिएको, द गड भनेको चाहिँ सानो जीले भनेको। हेर्नुहोस् है, तपाईँ सुन्नुहुन्छ नि मान्छेले बोलेको कुरा सुन्नुहुन्छ कि सुन्नुहुन्न? त्यही भएर ग्रामर वालाले यो सबै कुराहरू अनुसन्धान गर्न सक्छ। यो फलानु चाहिँ हाम्रो लागि भगवानै हो किनभने उसले हाम्रो दुःख कष्ट हेर्छ। यसको दुःख कष्ट हेर्ने चाहिँ को रहेछ? भगवान नै रहेछ। भगवान जस्तो भनेको भए हुन्थ्यो नि त, भनेनन्, भगवानै भने। यहाँनिर भगवानै हो भन्नुको मतलब द गड भनेको। अब द गड भनेको मतलब यहाँ हाम्रो चाहिँ द गड के हो त भन्दाखेरि ठुलो जी हो। उनीहरूको चाहिँ द गड भनेको के हो? सानो जी हो, सानो जी हो। त्यस्तो गड अर्को पनि हुन्छ उनीहरूको। कसरी हुन्छ त भन्दा आज एकजना मान्छेले राम्ररी काम गर्यो, जनताको सेवा गर्यो कुनै नेताले भने यो त हाम्रो भगवानै हो भन्छ। त्यो भगवानै हो, त्यो अब मरेर गयो कुनै दिन, के भन्छन्? त्यो त हाम्रो भगवानै थियो भन्छ। अनि त्यो भगवानै थियो, अब अहिले आएको चाहिँ यो अर्को भगवानै हो यो पनि भन्छन्। भनिसकेपछि अर्को भगवान पनि रहेछ भनेपछि सानो जी पायो उनीहरूले। हामी चाहिँ त्यसो भन्दैनौँ। हामी चाहिँ के भन्छौँ भने जीओडी गड, जुन परमेश्वर हुनुहुन्छ उहाँ हुनुहुन्छ, कहिले मर्नुहुन्न, उहाँको सट्टामा कोही आउँदैन, उहाँको सट्टामा कोही पस्दैन, उहाँको सट्टामा कसैले काम गर्न सक्दैन, उहाँले आफ्नो स्थान कसैलाई पनि दिनुहुन्न, उहाँ एक्लो हुनुहुन्छ, एक हुनुहुन्छ, एकमात्र हुनुहुन्छ, जहिले पनि हुनुहुन्छ, आदिमा नै हुनुहुन्थ्यो, आदिभन्दा अगाडि नै हुनुहुन्थ्यो, जहिले पनि हुनुहुन्थ्यो। उहाँ न मर्नुहुन्छ, न के गर्नुहुन्छ, न बुढो हुनुहुन्छ। उहाँ चेन्ज हुनुहुन्न, कहिल्यै चेन्ज हुनुहुन्न। भनेको चाहिँ को हो त भन्दा त्यसको एउटै रहेछ नि त त्यो, त्यसकारण जी ठुलो हाल्यो यसलाई चाहिँ। अब हेर्नुहोस्, त्यसरी चाहिँ हामीले यसरी अर्थ बुझ्न सक्नु पर्दछ। ओके, यहाँनिर पनि छ गडको कुराहरू यहाँनिर गरिएको छ। यहाँ कति ठाउँमा के के त्यो सर्च गर्ने, यहाँ सर्च गरेर भन्न सकिन्छ गडको बारेमा। यहाँ सर्च गर्दा कुन कुन ठाउँमा चाहिँ छ त यो भन्ने कुराहरू पनि देखाउँदछ। ओके, हामीले गडको कुरा गऱ्यौँ। वाज, वाज भनेको थियो, अनि यसको चाहिँ द, फेरि अब हामी दलाई फोकस गर्छौँ। द फेरि पनि नोमिनेटिभ केसमा नै छ, सिङ्गुलर छ, फेरि पनि सिङ्गुलर छ, मस्कुलिन छ। मस्कुलिन भनेको के हो हेर्नुहोस्। अब नोमिनेटिभ चाहिँ यहाँ द चाहिँ मस्कुलिन छ कि फेमिनिन छ त अब हामी हेरौँ त्यो पनि। ल अब हेरौँ, यहाँ छ के छ, Nominative singular masculine, nominative singular masculine, nominative singular masculine, nominative singular masculine. यहाँ छ अर्को छ नोमिनेटिभ सिङ्गुलर मस्कुलिन, यहाँनिर nominative singular masculine, nominative singular masculine. भनेको मतलब के हो त? यो जति ठाउँमा यो द आएको छ, लोगस आएको छ, थियोन आएको छ, थियोस आएको छ, यी सबैको पार्सिङ, यी सबैको चिरेर हेर्दाखेरि के रहेछ त भन्दाखेरि मानिले एउटै खसी रहेछ, एउटै खसीको मुटुलाई टुक्रा टुक्रा पारेर पाँच ठाउँमा राखेको रहेछ भनेको जस्तै हो। एउटै चिज रहेछ, चिज एउटै रहेछ नि त, टुक्रा जुन टुक्रा भयो नि त्यही खसीको मुटु रहेछ भनेको जस्तै यहाँ चाहिँ के रहेछ त भन्दाखेरि त्यो नोमिनेटिभ रहेछ भनेपछि हर्ताकर्ता रहेछ, भनेपछि हर्ताकर्ता रहेछ भनेपछि त्यो भने त्यसको ठाउँमा अर्को लिन सक्ने रहेनछ, त्यो चाहिँ सब्जेक्ट रहेछ, जे गर्ने काम हो उसैले गर्ने रहेछ। कसले कतिजना मिलेर गर्ने रहेछन् त भन्दा सिङ्गुलर रहेछ। ए सिङ्गुलर छ नि त सबैमा, के रहेछ? सिङ्गुलर रहेछ, एकजना मात्रै रहेछ। अब उसो भएदेखि त्यो को रहेछ त भन्दा परमेश्वर रहेछ। भनेपछि त्यो चाहिँ केटा मान्छे रहेछ कि केटी मान्छे रहेछ, आमा रहेछ कि बा रहेछ त, त्यो माता रहेछ कि पिता रहेछ त भन्दा एम मस्कुलिन भनेको के हो त भन्दा पुलिङ्ग, पुलिङ्ग भनेको के हो? पुरुषवाचक, पुरुषवाचक। त्यसकारण सबै ठाउँमा त्यही छ नि। त्यसकारण परमेश्वर यहाँ मानिसहरूले माता परमेश्वर भन्नेहरूलाई यहाँ जवाब छ। यही कुरा खोलेर तपाईँ देखाउनुपर्छ। धेरै कुरा यसबाट छ, थुप्रै कुराहरू आउँदछ, यसैबाट मात्रै मान्छेले थेसिसै लेखेका छन्। अब त्यसले गर्दा हाम्रो परमेश्वर कस्तो रहेछ त भन्दाखेरि नोमिनेटिभ भने सब्जेक्ट, कर्ता, अरू कर्ता होइन, हाम्रो परमेश्वरै कर्ता। जे गर्नु पर्यो, जे सृष्टिको कुरामा सुरुवातमा जे सुरुवात गर्नुपर्ने कुरामा सबैमा हाम्रो परमेश्वर रहेछ। ठुलो जी रहेछ, भन्नुहोस् न, ठुलो जी रहेछ, सानो जी होइन रहेछ। अनि त्यो सानो जी होइन रहेछ, तर चाहिँ त्यो कतिवटाले गरेको रहेछ त। हामी कति भन्छौँ नि, जस्तो कति साथीहरूले चाहिँ क्रिस्चियनले पनि तिनवटा देवता मान्छ भन्छ, त्यो हो रहेछ त? यहाँ होइन रहेछ। किन? सिङ्गुलर रहेछ। तर सिङ्गुलर भनेको को रहेछ त? यावे परमेश्वर रहेछ। भनेपछि पिता पुत्र पवित्र आत्मा भनेको चाहिँ के रहेछ त? पर्सनमा तिनवटा भए पनि चिज एउटै रहेछ। सन्तोलामा केस्रा भए तापनि सन्तोला एउटै रहेछ भनेको जस्तै। अथवा अन्डामा के रहेछ त भन्दा तीन भाग रहेछ, बोक्रो, सेतो र पहेँलो भनेको जस्तै। तर चिज चाहिँ एउटै रहेछ, पक्का हो रहेछ नि। त्यसकारण मानिसले पिता एकजना, पुत्र एकजना, पवित्र आत्मा एकजना भएर भन्नुको मतलब के रहेछ? चर्चमा गएर मानिसहरूलाई जबरजस्ती नर्कको ढोकामा लगेर पुर्याएर लातले ठ्वाङ्ग भित्र खसालेको जस्तै रहेछ। अब यो कुरालाई आधार लिएर तपाईँले यति ग्रीक अलिकति थोरै, हामी धेरै पढेका त छैनौँ प्रियजनहरू, धेरै पढेका त छैनौँ, तर चाहिँ यति गर्दैमा पनि तपाईँले होसियारी भएर अर्थ लगाउन सक्यो भने के हुन्छ? तपाईँलाई ढुक्क हुन्छ, मानिसलाई मैले ठिक बाटामा सोझ्याएको छु। अनि परमेश्वरको आशिष तपाईँलाई आउँछ, आनन्द र शान्तिले ढाक्छ। अब यहाँ हामीले हेर्दै गर्दाखेरि सिङ्गुलर रहेछ नि त हाम्रो परमेश्वर, होइन? सबै ठाउँमा सिङ्गुलर भनेको छ नि त, दमा पनि, लोगसमा पनि, लोगसमा पनि, यहाँ थियोनमा पनि, यहाँ थियोसमा पनि, अनि यहाँ दमा पनि, यहाँ चाहिँ के भने लोगसमा, सबै ठाउँमा सिङ्गुलर छ। र मस्कुलिन एम भनेको मस्कुलिन रहेछ सबै ठाउँमा, द पनि मस्कुलिन, लोगस पनि मस्कुलिन, अनि त्यसै थियोन पनि मस्कुलिन, थियोस पनि मस्कुलिन, सबै एउटै चिज रहेछ। त्यसकारण हाम्रो परमेश्वर के रहेछ? एउटै चिज रहेछ, हर्ताकर्ता रहेछ, सिङ्गुलर रहेछ, माता होइन रहेछ, पिता रहेछ भन्ने कुरा यसबाट थाहा भयो। धेरै कुरा थाहा हुन्छ। अझ तपाईँले क्लास लिँदै गर्दा आज चाहिँ तपाईँलाई मैले यति अनुभव दिलाउनलाई कोसिस गरिराखेको छु। र यसलाई यसरी तपाईँले हेर्नुपर्छ। के रहेछ तपाईँ डाउनलोड गर्न, सायद यो उसमा पनि हुन्छ, तपाईँको एन्ड्रोइडमा पनि मोबाइलमा पनि हुन्छ, इन्टरलिनियर स्क्रिप्चर एनालाइजर। पछि तपाईँले म भिडियो हेरेर थाहा हुन्छ। मैले आज फेसबुक लाइभ गरेको छैन, यो कतिले बुझ्दैन, अर्थ न अर्थ भनेर पछि म भिडियो हालिदिन्छु। यसका इन्टरलिनियर स्क्रिप्चर एनालाइजर भनेर चाहिँ तपाईँले हेर्नु पर्यो र यसमा चाहिँ क्लिक गर्दै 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 हेर्नु पर्यो। जति धेरै चल्यो त्यति धेरै आउँछ। अब हेर्नुहोस् यहाँ के भने त, यहाँनिर आएर अब कसरी चलाउने यसलाई, एन्टी ग्रिक इङ्ग्लिस भनेर आयो होइन, जिएनटी, यसको अर्थ के हो यहाँ आयो। त्यस्तै गरिकन तपाईँले यी सबै अर्थहरू खोल्नुहोस्। यहाँ यिनीहरूको सबै पार्सिङको कुराहरू पनि आउँछ, यहाँ पार्सिङको कुराहरू आउँछ। पार्सिङमा के हुन्छ? पार्सिङमा चाहिँ अब ग्रामरको कुराहरू आयो। यहाँ verb plus mood, indicative mood, infinitive mood, imperative mood, subjective mood, optative mood अनि पार्टिसिपल भन्ने आयो। किन त यो चाहिँ किन आयो त? यसको डेफिनेसन त छैन यहाँ, यसको डेफिनेसन त छैन है। तर यो चाहिँ किन दियो त भन्दाखेरि तपाईँलाई अब जस्तो यो भिआई भनेको के हो थाहा भएन नि, भिआई भनेको के हो भन्ने कुरा यहीँबाट हेर्नु पर्यो नि। त्यसको भिआई, यहाँ भिआई भनेको इन्डिकेटिभ मुड रहेछ यो। अब इन्डिकेटिभ मुड त हो यो, इन्डिकेटिभ मुड यहाँ राख्नुको अर्थ के हो त भनेको मतलब इन्डिकेटिभ मुडले के अर्थ दिन्छ त भन्दा चाहिँ के देख्नु पर्यो, के हेर्नु पर्यो, नोट हेर्नु पर्यो। अब इन्डिकेटिभ मुड, हामी मुडमा पुगिसकेका छैनौँ। अब अर्कै यहाँ छ के छ, इम्पर्फेक्ट भनेको छ, यहाँ के छ आइएमएफ भनेको छ, यहाँ तल हामी हेर्छौँ भनेदेखि त्यो पनि हामी पाउँदछौँ। यहाँ त्यति धेरै कुराहरू छ। यहाँ यो nominative case, genitive case, dative case, accusative case, vocative case भन्ने छ। अनि यी सबै कुराहरू इम्पर्फेक्ट यहाँ छ, इम्पर्फेक्ट टेन्स, इम्पर्फेक्ट आइएमएफ भनेको के रहेछ, इम्पर्फेक्ट टेन्स रहेछ। इम्पर्फेक्ट टेन्सले के जनाउँछ त भन्दा यो पर्फेक्ट होइन है भन्ने जनाउँछ, पर्फेक्ट होइन भन्ने। अब जस्तो एओरिसको एओआर छ, एओरिस छ, पर्फेक्टको पर्फेक्ट टेन्स छ, प्लु पर्फेक्ट छ। यो पछि हामी सिक्दै जानेछौँ यिनीहरूको अर्थ के हो भनेर बुझ्दै जानेछौँ। तर अहिले चाहिँ हामी के त भन्दा यिनीहरू जुन सिम्बलहरू छन्, सिम्बलहरू के हो त भन्ने कुरा थाहा पाउनको लागि यहाँ पार्सिङमा थिचिसकेपछि सबै कुराहरू चाहिँ तपाईँको यी सबै कुराहरू चाहिएको जति कुराहरू सबै आउँछ। अब यसमा चाहिँ राखिदिएको रहेछ अलिक केही कुराहरू बढ्ता तपाईँलाई पढ्नको लागि। तपाईँ यो पढेर गाह्रो पर्छ होला, केही तपाईँलाई सिकाएको कुराहरूबाट तपाईँले हेर्न सक्नुहुनेछ, त्यहाँ चाहिँ क्लियर भएको हुन्छ। ओके, यसरी चाहिँ ग्रिकमा चाहिँ हामीले के गर्न सक्छौँ, हेर्न सक्छौँ। अब यतातिर आएर हामीले के हेर्छौँ त भन्दाखेरि यो कुन चाहिँ भर्सनमा छ त भन्दाखेरि यो सिएलभी भएर भर्सनमा छ। अरू पनि भर्सनहरू हुन्छ, जस्तो भर्सनहरू हेर्न पर्यो भने यहाँ प्लस गऱ्यो भने अर्को पनि भर्सन आउँछ, यहाँ अर्को पनि भर्सन आउँछ, त्यसपछि हेऱ्यो भने अर्को पनि भर्सन आउँछ। यो जति पनि लाइनहरू आउँछन् ती सबै विभिन्न बाइबलका भर्सनहरू हुन्। अनि यी भर्सनहरू थपिँदै जान्छन्, यसरी थपिँदै जान्छन् र यसमा चाहिँ एकदम धेरै अध्ययन गर्न पनि हामीले मिल्दछ। हुन्छ, आशा छ तपाईँलाई अलिकति आज अलिकति बुझ्नुभयो कि जस्तो मलाई फिल भइरहेछ। हुन्छ, अब यसपछि म तपाईँलाई के देखाउँछु त भन्दाखेरि हामीहरूको हाजिरी सिस्टममा तपाईँहरूको मैले जे भनेको छु त्यो कसरी क्यालकुलेट हुन्छ त भन्दाखेरि यसरी क्यालकुलेट हुन्छ। जस्तो कि अब यहाँबाट तपाईँको हेर्ने हो भने चाहिँ कुन दिन अब मैले कसरी कापी चेक गर्छु त भन्दाखेरि कापी कसरी चेक गर्छु, तपाईँको यहाँ सब्जेक्ट छ, के के कुराहरू मैले दिएको छु, कोड नम्बर के हो, यो कोड नम्बर यहाँ छ। कोड नम्बर भएन भने नम्बर काटिनु कारण के हो त भन्दाखेरि यो कुन कोडबाट, कुन कोडको भयो, कुन कोडको होमवर्क हो, त्यो यो कोड हेरेपछि मात्रै म यहाँबाट हेर्छु। अब यहाँबाट हेर्छु अनि के हेर्छु त भन्दा कहिलेसम्म सिधिनु पर्थ्यो, यहाँ मिति छ। जस्तो आज तपाईँलाई पठाएको के हो त भन्दा सिस्टमेटिक थियोलोजीको च्याप्टरको 15, 16, 17 भिडियो 121 देखि 141 सम्म भनेर भनेको छ। यो चाहिँ के छ, 30 अगस्त 2025 के गर्नु पर्यो, प्र्याक्टिकल यानि कि होमवर्क बुझाइसक्नु पर्यो। त्योभन्दा ढिलो बुझायो भने यहाँ म यो यसमा लिस्टमा हेर्छु अनि ढिलो भयो भने त्यही अनुसार हुन्छ। यसको एक्जाम कहिले हुन्छ यी मेरो यहाँ लेखेको छ, बिर्सिन सक्छु कहिलेकाहीँ, सम्झाइदिनुपर्छ कति कामहरूले गर्दाखेरि। यसरी चाहिँ त्यो भएको हुन्छ। अब यसमा आएर हेर्ने हो भने चाहिँ तपाईँको के छ त भन्दा यतातिर हेर्ने हो भने चाहिँ फेरि यता चाहिँ देखाउन नमिल्ने कुराहरू हुन्छ। यी यता चाहिँ सबैको नाम हुन्छ, यी अब सबैको नाम हुन्छ, यी सबैको नाम हुन्छ यहाँ। र कसले कति कति केमा कति नम्बर ल्यायो, एनसी भनेको कम्प्लिट भएन, सी भनेको कम्प्लिट भयो भनेको जस्तै यहाँनिर यसरी सब्जेक्ट हुन्छ, कम्प्लिट हुनेको कम्प्लिट नम्बर हुन्छ। एनसी धेरै छ भने अब त्यो मैले कम्प्लिट गर्ने कुरा होइन भन्छु, हो त्यस्तै किसिमको हुन्छ। कतिजनाको यहाँ रातो हुन्छ, रातो हुन्छ भने चाहिँ कति दिन ढिलो यहाँ हुन्छ, कति दिन ढिलो रातोमा राख्ने बित्तिकै 5 दिन ढिलो भनेर लेखेको हुन्छ यहाँ, आफै अटोमेटिक आउँछ। यहाँ कति दिन ढिलो, यहाँ चाहिँ 78 दिन ढिलो, 78 दिन ढिलो भन्ने कुराहरू आउँछ। यस्तो किसिमको ढिलो भइरहन्छ भनेपछि त्यो चाहिँ यो अटोमेटिक सिस्टम डेभलप गरेको छ। यो चाहिँ धेरै दुःख पनि छ मलाई, एक हातले गाईको दोहेको जस्तै हो यो। ओके, अब त्यसपछि आएर के त भन्दा यो अहिले छोपिदिउँ क्या हो है। ओके, यो अहिले कताबाट छोप्दै थियो। ओके, एनिवे, अब यसरी चाहिँ के भन्छ भने त्यो चाहिँ के भने कहिले हो त तपाईँको अब यो हप्तामा के आउँदैछ भन्ने कुरो मैले यो हेर्छु र अनि पत्ता लगाउँछु। ओके, अब अहिले एभरेजको कुरा गर्दाखेरि के हुन्छ त भन्दाखेरि कसले कति नम्बर ल्यायो त एभरेजमा भन्दाखेरि फर्स्ट म्याक्सिमम ल्याउनेले अहिलेसम्मको नम्बरमा 8796 नम्बर ल्याइसक्यो, सबभन्दा कम्ती 125 ल्यायो। त्यसपछि सेकेन्ड हुनेले कति ल्यायो, सेकेन्ड म्याक्सिममले 5930 ल्यायो। भनेपछि फर्स्ट हुने र सेकेन्ड हुनेमा कति डिफ्रेन्स छ, एभरेजमा कति डिफ्रेन्स छ, 3806, यति डिफ्रेन्स छ। भनेपछि तपाईँको के हो त भन्दा कोही चाहिँ सुई सुई अगाडि बढिरहेछ, कोही चाहिँ लोसे भइरहेछ भनेर यसले जनाउँछ होइन र। कोही चाहिँ फर्स्ट मिनिमम भने सबभन्दा मिनिमम, सेकेन्ड मिनिमम, अनि त्यसपछि फर्स्ट म्याक्सिमम, सेकेन्ड म्याक्सिमम, अनि त्यस्तो यो र यसको विचार गर्दाखेरि 5900 कहाँ 8700 नम्बरै फरक छ। त्यस कारणले यो एभरेजमा तपाईँहरूको दौडाइ कस्तो छ त भन्ने कुराहरू यसबाट देखाउँछ। एवारनेस तपाईँलाई मैले पठाउँछु टाइम टाइममा, यो तपाईँलाई देखेकै छ, कसको सिद्धिएको छ कसको छैन भन्ने कुराहरू यो चाहिँ तपाईँको यहाँ यसरी आइराखेको हुन्छ। र त्यसपछि अब चाहिँ के भनेदेखि अगस्तको पहिला दिन दिनको गर्थेँ, अहिले हप्तामा गर्छु। अलि मलाई अलिकति टाइम गाह्रो परिरहेछ, मलाई टाइम गाह्रो परिरहेछ, केही गर्न सकिँदैन, तर प्रार्थना चाहिँ गर्दिनँ है त। ओके, अनि पहिला अलि सजिलो हुन्थ्यो, अहिले धेरै चर्को छ मलाई। त्यसै कारणले यो कुर्सी धेरै नै तातिरहेको छ बसेको बसे। एनिवेज, यो तपाईँहरूकै सेवाको लागि हो। महसुस चाहिँ गर्नु त्यही नै ठुलो कुरा जस्तो लाग्छ मलाई। महसुस नगऱ्यो भने what can I do. Okay, अब यहाँ हेर्छौँ। अब यो चाहिँ अगस्तको के हो त भन्दा 1 देखि 7 सम्ममा जम्मा कति भएछ त भन्दा 1244 मिनट क्लास भएछ। अब तपाईँहरूको कम्ती आएछ, कतिको कम्ती 915, 848, 229। ताराको घट्दैछ एटेन्डेन्स देखिरहेछ, प्रशान्तको अलिअलि बढ्दैछ, आशिषको बढ्दैछ ठिक ठिकै, अनि तर 1244मा है यिनीहरू। तर तपाईँको सिस्टमले के पक्रिँदैन त भन्दाखेरि एउटै नाम दुईचोटि लेखेको छ भने एउटा मात्रै तानिदिन्छ, सिस्टमले त्यस्तो गर्छ। त्यसकारण एउटा नाम आफ्नो मात्रै नाम लेख्नु, जस्तो सीता रम्तेल लेखेको छ, धीरज सीता लेखेको छ भने एउटा मात्रै तानिदिन्छ। एक दिन सीता रम्तेलको नाममा जोइन भएको छ, अर्को दिन धीरज सीताको नाममा जोइन भएको छ भने अनि त्यसपछि आएर कम्तीको तानिदिन्छ यसले। त्यसले गर्दा एउटा नाम एउटै, त्यही भएर मैले सूचना भन्नुको कारण त्यही हो, त्यसमा मेरो जिम्मेवारी केही छैन। अब ग्रिकको कुराहरू यहाँ छ। ग्रिकमा चाहिँ के छ त भन्दाखेरि ग्रिकको अब योभन्दा अगाडिको हप्तामा ग्रिक एकजनाले 0 मिनट एटेन्डेन्स गर्यो। अब यो त सधैँ 0 नै छँदैछ। 0 मिनट एटेन्डेन्स गर्ने बित्तिकै के हुन्छ त भन्दा 60 मिनट एब्सेन्ट भयो। 60 मिनट एब्सेन्ट हुने बित्तिकै 15 नम्बर घटिहाल्यो, 15 नम्बर यो क्यान्सल, 15 नम्बर पछि मार्कसिटमा यो 15 नम्बर घट्छ। 3 मिनट ढिलो हुनेको कति 0.75 घट्यो, 4 मिनट हुनेको एक पोइन्ट घट्यो, अहिले 1 पोइन्टले त केही गर्दैन, तर अब 4 हप्तामा 4-4 मिनट गऱ्यो भने 4 पोइन्ट घटिहाल्छ। त्यस्तै गरिकन 1 मिनट घट्नेको 0.25 नम्बर घट्यो, 2 मिनट ढिलो हुनेको 0.5 नम्बर घट्यो, 5 मिनट ढिलो हुनेको 1.25 घट्यो। अब आज कसको छ, अब यहाँ भरे सिस्टम भरे भोलिसम्ममा यहाँ आइपुग्छ, अनि त्यसपछि यहाँ थप घट हुन्छ, तपाईँ कति मिनट तलमाथि भयो भन्ने कुराहरू। यसरी सकेसम्म एक्चुअल गर्ने कोसिस चाहिँ गरिराखेको छ। हुन्छ, यो यस्तो किसिमले चाहिँ गरेको छ। अरू कुराहरू समरीमा हुन्छ। समरीमा चाहिँ तपाईँको अब के हुन्छ त भन्दा जनवरीदेखि होला सायद, यो जनवरीदेखि हुनुपर्छ। ओके, कहिले छ यो टोटल सलोनको भनेपछि यहाँ चाहिँ यो जनवरीदेखि होला, यता देखिएन होइन, जनवरीदेखि नै हुनुपर्छ। यो कहिले, यी जनवरीदेखि, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, होल महिनामा। अब होल महिनामा यो चाहिँ कति पर्सेन्ट भयो त? जस्तो अब यहाँ टोटल 1 2 3 4 5 6 7 महिनामा एकजना मान्छे 7% मात्रै एटेन्डेन्स भएछ, अर्कोजना 41% भएछ, अर्कोजना 54% भएछ, अर्कोजना यहाँनिर अर्कोजना 14% भएछ। हुँदै हुँदै यो चाहिँ वर्ष दिनको, वर्ष दिन पुगेपछि पुग्छ त्यहाँनिर। यसरी चाहिँ के भने महिना महिनाको हेर्ने हो भनेदेखि के छ, 17%, 15%, 5.7%, 0.1% यस्तो हुँदै जान्छ। अब यहाँनिर जस्तो अब सीताको हेरौँ भने 90, 69, 80, 12, 75, 81, 84 हुँदै जान्छ। यसै गरी अरूको पनि हुँदै जान्छ। यस्तो किसिमले यो अटो सिस्टमबाट यसमा चाहिँ के भनेदेखि सबै कुरा हुन्छ। मेहनत यसमा धेरै छ, सबै म्यानुअल्ली पनि गर्नुपर्छ। अनि यो प्रकारले तपाईँहरूको सकेसम्म परमेश्वरलाई साक्षी राखेर चाहिँ के भने गर्ने कोसिस चाहिँ भइराखेको छ। लगभग यति काम गर्नलाई मलाई अहिले मैले गरे जति काम गर्नलाई 10 to 4 काम गर्नलाई 5 जना स्टाफ चाहिन्छ, 5 जना स्टाफ। तर केही छैन, तपाईँहरू तयार हुनुहोस् छिटो, अनि त्यसपछि तयार हुनुहोस्। आशिष त्यतातिर मलेसिया सकेर सिधै यहीँ घरमा बस्न आऊ, तिमीले सहायता गर्नुपर्छ है, म अहिले यहाँ एक्लै भइरहेको छु, तिमी सहायता गर्नुपर्छ, तिमी त मलेसिया, तिमीले मलाई सहायता गर, प्रशान्तले नै गर, तारा उता कता छ इन्डियातिर। अनि त्यसले गर्दाखेरि अब छोराहरूले सहायता नगरे कसले गर्छ त मलाई? त्यसले गर्दा यति काम गर्नलाई म सिकाउँछु। मेरो अलिकति गर्न अलिक सक्ने अब अहिले उति यति यति सबै गर्नलाई यहाँ लिस्ट छ, लामो लिस्ट राखेको छ। त्यो सबै गर्दा गर्दा मलाई अलि बेला बेला यहाँ कतिवटा सुत सुत भन्ने प्रस्ताव पनि आउँछ, तर त्यति सुतेको हुँदैन, बेला बेला त सुति पनि हाल्छु, तर फेरि पनि उठेर काम गर्नु परिहाल्छ। भनिसकेपछि अब तपाईँहरूको छिटो बिटिएस सकेर छिटै मलाई सहायता गर्ने मान्छे चाहिँ मैले कुन चाहिँ होला भनेर हेरिराखेको छु। अलिक स्मार्ट चाहियो, स्मार्ट चाहियो एकदमै, भनेको कुरो बुझ्ने खालको मान्छे चाहिएको छ। ल, यो कुरा मैले आज पर्सनल पनि भने, छ पनि भइसक्यो। हुन्छ, अब आज तपाईँहरूले कतिपय कुरा बुझ्नुभयो होला। म पनि अध्ययन गर्दैछु, खास गरिकन म पनि एउटा स्टुडेन्टै हो र टिचर पनि हो, गर्दैछु, सिक्दैछु, अझै सिक्न धेरै बाँकी रहेछ। त्यसले गर्दा म पनि थेसिसहरू लेख्दैछु, प्रार्थना गरिदिनु। ल हुन्छ, हामी अब यतिमै राख्नेछौँ, प्रार्थना गर्नेछौँ। सबैजनाले राम्रो मेहनत गर्नु ल, मेरो लागि होइन हो, आफ्नै लागि हो, आफ्नै लागि गर्नुपर्छ के। कसैले पनि आएर यसरी सिकाउँछ भन्ने मलाई लाग्दैन, कसले पनि तपाईँहरूलाई हात समातेर सिकाउने कोसिस, घाँटी एकदम सुकिसकेको छ, र पनि कोसिस गरिरहेछ, कोसिस धेरै गर्नु। म बिटिएस गर्दैछु भनेर कागज मात्रै नपर्खिनु, साँच्चै नै नम्बर राम्रोसँग ल्याउनु, राम्रोसँग गर्नु, थेसिस पनि लेख्नुपर्छ, लेख्नु, यी सबै कामहरू गर्नुपर्छ। यही जिन्दगी हुन्थ्यो त हो नि मेहनत गर्ने परमेश्वरको लागि, व्यापारको लागि, संसारको लागि त कति गरियो कति गरियो नि, अब प्रभुको लागि समय दिनुपर्छ, गर्नुपर्छ। सिक्ने कुरा धेरै छ, धेरै कुरा जति सिको गइरह्यो त्यति बुझिन्छ, जति बुझ्यो त्यति मजा आउँछ, जति मजा आयो त्यति आनन्द हुन्छ परमेश्वरको वचनबाट। आमेन। हुन्छ, केही भन्नु छ आजको क्लासबाट? केही भन्नु छ? आज त बुझ्यो होला नि त, आज त देखाएको त बुझ्यो नि त आज त, होइन? केही भन्नु छ कि नै?
छैन भने अन्तिम प्रार्थना गरौँ। ल, अन्तिम प्रार्थना आशिषले नै गरिदियो। अघि सुरुको प्रार्थना प्रशान्तले गरेको छ, आशिषले सुरुको अन्तिम प्रार्थना गरिदिने।